Crow means काग। Okay, crow means काग। A crow is flying, ठिक छ, it's correct, it's right, यहाँ कुनै मिस्टेक छैन। Class, we have morning online class, ठिक छ, यहाँनिर फुल स्टप छुटेको छ। We capital हुनु पर्यो। हामीले सुधार्नुपर्ने मिस्टेक यो हो। जस्तो क्याटबाट बनाउनु पर्यो। The cat is cute, किनभने the cat is cute समग्र बिरालोहरूलाई भन्नुपर्दा the CAT भन्ने गरिन्छ। The cow भनेको समग्र सबैलाई जनाउँछ। The cow is a domestic animal भन्यो भने हामीले द काउले समग्र गाई जातिलाई बुझाउँछ। त्यसै गरी the cat is cute, बिरालो सुन्दर हुन्छ भन्दा हामीले we should use the here, full stop छुटेको छ। ल cut, I am cut mushroom, I am cut नभन्ने हामीले, कि त I am cutting भन्नु पर्यो। एम लगाएपछि यहाँ I am cutting mushroom है, I am cutting mushroom के हुन्छ? मसरुमको स्पेलिङ MUSH अरू MOSH। Okay, अब यहाँनिर मिस्टेक हामीले पत्ता लगाउन सक्छौँ। We can find out MU I, what is I should be capital है। मसरुम MUSHROOM, mushroom भनेको च्याउ। ओके, मसरुम भनेको च्याउ भन्ने हुन्छ। फुल स्टप हुनु पर्यो यहाँ। त्यस्तै I capital, I सधैँ capital. I am cutting mushroom. अब हामीले कट मात्र भएकोले हामीले कटबाट मात्र बनाउँदा हामीले एम हटाउनु पर्यो है। I cut mushroom भन्नु पर्यो। म च्याउ मसरुम काट्छु। ल कोल्डबाट बनेको सेन्टेन्स ठिक छ यो? Is it correct? The weather is cold. के मिस्टेक छ यो सेन्टेन्समा? Please can you find the mistakes Parvati ma'am?
Sir, the capital न T.
हजुर sir.
हजुर
The weather is cold here there.
Are होला sir. The weather
होइन, यो त ठिकै छ, यहाँ थप घट गर्नु परेन, तर यहाँ क्यापिटल स्मल लेटरमा
अगाडि capital letter sir, T capital.
Capital sir.
Capital हुनु पर्यो। Okay, T capital, अरू अन्त्यमा फुल स्टप।
Yes sir.
अब चाहिँ Weather is cold, मौसम चिसो छ।
Yes sir.
वेदर, the weather भनेको मौसम, इज छ cold. OCAN ocean, I have ocean भनेको ओसन मिन्स
समुद्र समुद्र।
महासागर।
महासागर, समुद्र।
समुद्रलाई एसइएससी भनेको समुद्र, समुद्र समुद्र मिलेर महासागर, अथवा समुद्रभन्दा अलिक ठुलो हुन्छ महासागर। Ocean, I have seen the ocean, यहाँ फुल स्टप हुनु पर्यो। अरू ठिक छ। मैले महासागर देखेको छु। I have SEEN seen the ocean, मैले महासागर देखेको छु। ल पेन्सल, के छ यो सेन्टेन्समा? Any mistake?
Writing by pencil.
I am writing by pencil.
Six हुन्छ। Writing with pencil.
I am राइटिङसम्म ठिक छ, यहाँसम्म लेख्नुभएको ठिक छ। अब यता अलिकति करेक्सन गर्नुपर्ने देखिन्छ। बाई नभइकन कुनै साधनले काम गर्नु, लेख्नु अथवा केही पनि काम गर्नुभन्दा विथ गर्नु पर्यो। अब पेन्सलको अगाडि अ राख्नु पर्यो। I am writing with a pencil अनि अन्त्यमा फुल स्टप दिनु। अब यो सेन्टेन्स कम्प्लिट भयो। Okay, pencil, I am writing, मैले लेख्दैछु अथवा लेखिरहेको छु, विथ अ पेन्सल भनेको सिसा कलमले, सिसा कलमले लेखिरहेको छु भयो नि हो। Bicycle, I can ride a bicycle, के छ यसमा? बाइसिकल भनेको साइकल, फुल स्टप छुटेको छ हो। Here should be full stop.
Full stop.
Bench, my brother sit on the bench,
Bench.
के छ? What are mistakes here?
M capital, full stop.
M First letter cap should be
M capital sir.
यामलाई सुधार्नु पर्यो हामीले।
अनि full stop.
My brother sit होला कि नहोला?
Sit on the bench.
My होला कि सिट्स होला?
sits हुन्छ।
हो, यहाँनिर मिस्टेक भयो। My brother sits on the bench, बेन्चमा नै बस्नुहुन्छ भन्दा यहाँ फुल स्टप दिँदा भयो।
On the bench.
My brother sits on the bench, मेरो ब्रदर बेन्चमा नै बस्नुहुन्छ, अथवा on a bench भन्न पनि सकिन्छ। My brother sits on a bench. त्यसमा त अन the bench र अन अ बेन्चमा खासै त्यस्तो फरक छैन। बेन्चमा नै बस्नुहुन्छ भन्दा अन the bench, बेन्चमा बस्नुहुन्छ भन्दा अन अ बेन्च, त्यसो त्यस्तो फरक छैन। बेन्चमा भन्दा अन अ बेन्च, बेन्चमा नै बस्नुहुन्छ, बेन्चमा नै भनेर तोकेर जनाउनु पर्यो भने अन the bench हो, होइन? अन अ बेन्च र अन the बेन्चमा के फरक छ त भन्दा यो दुइटै प्रयोग गर्न सकिन्छ। अन अ बेन्च भनेको बेन्चमा, अन the bench भनेको बेन्चमा नै बस्नुहुन्छ, अन the bench भनेको बेन्चमा नै भन्दाखेरि अन the bench. त्यसले my sits on a bench भयो, बेन्चमा बस्नुहुन्छ भन्दा, बेन्चमा नै बस्नुहुन्छ भन्दा on the bench.
For
On a bench र अन the बेन्चमा यो फरक है त। अरू चाहिँ ठिक छ। Chat,
Sir, bench is use for classroom भनेर मिलेको।
benches are used in the classroom, a bench is used in the class भन्न सकियो।
मैले त्यस्तै त्यस्तै बनाएको थिएँ, त्यो मेरो त्यो नोटबुकबाट यतातिर भएन कि त्यो क्वेसन मात्रै ऊ भयो सेन्ड हुँदो रहेछ अनि मिलेन। अस्तिको आज चाहिँ त्यही वाट्सएपबाटै गरेको थिएँ कि।
A bench is used to sit भन्ने पनि भयो नि म्याम, ठिकै छ। हजुर लेखेको यस्तो खालको पनि बनाउन सकिन्छ। A bench is used to sit, bench बस्नलाई प्रयोग गरिन्छ
हजुर।
होइन, मिल्यो यसो भन्दा पनि सब्जेक्ट राख्न, तर यहाँ अ राख्न पर्यो। A bench is used to sit, bench मात्रै युज गर्नु भएन, अ बेन्च अथवा कहिलेकाहीँ the bench भन्न सकियो। Chat,
I am setting
I am chatting with my friends, ठिक छ। च्याटबाट च्याटिङ पनि गर्न सकियो, सेन्टेन्स बनाउँदा केही फरक पर्दैन, त्यो च्याट नै च्याटिङ भएको हो एमको कारणले। I am chatting with my friends, मैले मेरो साथीसँग च्याट गरिरहेको छु, कुरा गरिरहेको छु भन्न सकियो। त्यसरी डी फर ड हुन्छ, ओके, डी फर ड हुन्छ, डियु शब्दको बिचमा डियु आएमा ज हुन्छ, ल बाँकी अन्यथा डी फर ड हुन्छ। डी फर ड यो पनि इरेगुलर नै हो, इरेगुलर भन्दा पनि यसको पनि अस्वाभाविक उच्चारण हुन्छ, ड पनि हुनसक्छ ज पनि हुनसक्छ। शब्दको बिचमा डियु आएमा ज हुन्छ। जस्तो बिएडी ब्याड, ल ब्याडबाट हामीले सिम्पल सेन्टेन्स बनाउनु थियो, के छ? She is bad, is it correct?
S capital.
S capital, first letter capital हुनु पर्यो, मेरो मिस्टेक भयो।
T is
अरू
Full stop.
फुल स्टप छुट्यो हो, फुल स्टप। यसरी हामी फुल स्टप पङ्क्चुएसनमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ हामीले। हुन त यो टाइप गर्दाखेरि त्यति ख्याल नभएको पनि होला, अब लेख्दाखेरि कपीमा लेख्दाखेरि त हामीले सुधारेर लेख्छौँ होला। यो टाइप गर्दाखेरि क्यापिटल स्मल छान्न झन्झट पनि हुन्छ, त्यो भएर पनि होला, तर पनि हामीले त्यो झन्झट मान्नु भएन। जस्तो डार्क डार्क छ, अब यो बाँकी डार्कबाट हामीले सिम्पल सेन्टेन्स बनाउनु पर्यो भने के छ यो, ठिक छ? Is it correct?
I capital
यहाँ सुरुमै मिस्टेक भयो, हेर्नुहोस् त, I mistake देखिहाल्छ, चाहे लेख्दाखेरि होस्, कपीमा लेखेको होस्, अथवा हामीले यो electronic माध्यमबाट लेख्दा होस्, क्यापिटल स्मलमा हामीले ख्याल गर्नुपर्छ, पङ्क्चुएसनमा ख्याल गर्नुपर्छ।
and full
जस्तो हामी इट लेख्ने बित्तिकै first letter I capital I, capital I र स्मल I त थाहा भइहाल्छ त। It is getting dark, यहाँ फुल स्टप छैन भन्ने कुरा पनि थाहा भइहाल्छ, मिस्टेक देखिहाल्छ। जस्तो एजुकेसन ग्रोज our mind, अरू ठिक छ, एजुकेसन ठिक छ, शिक्षाले, एजुकेसन भनेको शिक्षा, डार्क भनेको अँध्यारो, okay, it is getting dark भनेको अँध्यारो हुँदैछ। इडियुसिएटिआइएन एजुकेसन भनेको शिक्षा, बिचमा डियु आयो भने ज हुन्छ, okay. Education GROWS grows our mind, के छ यहाँ mistake
mind full stop
police.
छुट्यो। ल Individual
I want I capital.
I capital.
Capital हुनु पर्यो। I want to talk with you, I want to, I have an individual भन्नु पर्यो, I have an individual talk with you.
With you.
अब यहाँ full stop, okay, I have an individual talk with you. I have मसँग छ, एन इन्डिभिजुअल टक भनेको एउटा व्यक्तिगत कुरा, विथ you तपाईँसँग, यस्तो अवस्था इन्डिभिजुअल टक व्यक्तिगत कुरा भन्दा यो भयो। फ एफ फर फ पनि हुनसक्छ, भ पनि हुनसक्छ भनेर हामीले यहाँ प्र्याक्टिस गरेका थियौँ। जस्तो FATHER father, my father is handsome, any mistakes?
My
My cap.
My M
M capital.
सुरुमा एम small Capital हुनु पर्यो, my father
capital full stop.
अनि
is
And
full stop हुनु पर्यो होइन र?
also
Yes sir.
अब चाहिँ मिल्यो।
My father is handsome. ल, अब चाहिँ हामीले यस्तो मिस्टेकहरूलाई सकेसम्म मिनिमाइज गर्दा राम्रो हुन्छ। अफ, अभ, अभ, ओएफ, अभ, भ हुन्छ। Kathmandu is the capital of Nepal.
Capital of Nepal, capital city of Nepal हुनु।
Capital city of Nepal.
Capital of Nepal भन्दा पनि हुन्छ, क्यापिटल सिटी भन्दा अझै राम्रो। Okay, Kathmandu is the capital city of Nepal, full stop. Okay,
Full stop.
Kathmandu नेपालको राजधानी सहर हो। क्यापिटल अफ नेपाल पनि एक्सेप्टेबल नै हुन्छ, तर सिटी राख्दा राम्रो। ल, जी फर
सर, सिटी इन नेपाल भनेपछि त्यो रङ भयो।
हजुर,
Kathmandu is the capital city in Nepal भन्ने हो भने
नेपालमा भन्दा नेपालको भन्नु पर्यो, नेपालको राजधानी सहर भन्ने कि नेपालमा राजधानी सहर हो?
नेपालमा राजधानी सहर।
काठमाडौँ नेपालमा राजधानी सहर हो भन्ने कि काठमाडौँ नेपालको राजधानी सहर हो? जस्तो हामी नेपालीमै राम्रो आउँदा चाहिँ नेपालको हुने भयो हुनाले सिटी अफ नेपाल।
Kathmandu नेपालको अलिक सो आउँछ कि
अब इन नेपाल पनि हुनसक्छ, नेपालमा काठमाडौँ लाइज इन नेपाल। अब यहाँ चाहिँ अफ नै हुन्छ sir, Kathmandu is the capital city of Nepal.
जस्तो हामीले यो अफहरू कस्तो अवस्थामा हामीले अफहरू युज गरिन्छ सर?
अफ भनेको को भन्ने अर्थमा, मा भन्दाखेरि इन, को भन्दाखेरि अफ।
हजुर।
काठमाडौँमा भन्दा इन काठमाडौँ भन्नु पर्यो, नेपालमा भन्दा इन नेपाल, इन भनेको मा है, अफ नेपाल भनेको काठमाडौँको,
हजुर। Okay sir.
त्यति हो फरक। इन भनेको मा भन्दाखेरि इन, जस्तो we live in Nepal, हामी नेपालमा बस्छौँ। अनि त्यस्तै गरेर गाई नेपालको राष्ट्रिय जनावर हो भन्दा the cow is the national animal of Nepal.
national
अब त्यहाँ इन नेपाल नभन्ने, नेपालको भन्दाखेरि अफ नेपाल, नेपालमा भन्दा in Nepal.
Okay sir.
Okay, त्यसै गरी जी फर ग, जीको पछाडि इआइवाई आएमा ज,
न न एनजी न।
जीसँग एनजी ङ, जस्तो जियुएन गन, र गनबाट एउटा सेन्टेन्स छ यहाँ, the army always carries on the gun. के छ यसमा उदाहरण?
पहिल्यै त the capital
हो, T capital.
The capital हुनुपर्छ।
The army always carries
on the gun
full Stop पनि छैन sir, full stop.
on the gun. On the gun भन्दा त बन्दुकमा भयो, आर्मीले गन बोक्छ भन्दा त अ गन मात्रै भन्नु पर्यो, full stop.
on a gun.
The army always carries a gun, त्यो भन्न सकियो। नेक्स्ट, गुड भनेको राम्रो, जी फर ग भयो है, जस्तो गनमा जी फर ग, जिओडी गुड, जीको पछाडि इआइवाई आएमा ज, तर सुरुमा वा अन्त्यमा आउनु पर्यो, बिचमा जीको पछाडि इआइवाई आएमा त ग हुन सक्छ। ल, यसको एक्सेप्सन पनि छ। ओके, जिआइभी गिभ, जिटी गेट, यिनीहरू चाहिँ एक्सेप्सन हो। I like your good habit, I like your good habits, I like your good habits, मलाई तपाईँको राम्रा बानीहरू मनपर्छ। Ginger, I like ginger tea, ठिक छ, फुल स्टप छुटेको छ।
Sir यो जिन्जरलाई यसरी पनि गर्न मिल्यो कि नै?
जिराफ,
Ginger is a herbal medicine पनि त एउटा
मजा, ginger is a herbal medicine, मिल्छ। जिराफ, जिन्जर भनेको अदुवा, ओके, जियुएन गन बन्दुक, जिओडी गुड असल राम्रो, जिन्जर अदुवा।
राम्रो। अदुवा।
जिराफ भनेको the giraffe is the tallest animal,
tallest animal.
मिल्यो।
क्यापिटल र
the giraffes भयो, जिराफ मात्र भन्नु पर्यो। Giraffe is the tallest animal,
tallest animal.
अरू ठिक छ ल। Giraffe. Orange, I buying a today orange, के छ यसमा mistake?
Today orange.
I am buying a today.
Today
Sir, ऊ भन्दा पनि हुँदैन र I like orange juice.
I like orange juice मात्र भन्नु पर्यो, जुस भन्दा अ लाग्दैन, एन लाग्दैन। I like an orange juice नभइकन I like orange juice भन्नु पर्यो, ठिक छ। I buy, I eat, I buy an orange भन्नु पर्यो। आई जस्तो हामीले I BUI by ठिक छ, यहाँसम्म ठिक छ। अब यहाँ अ टुडे हुँदैन, यहाँनिर एन ओरेन्ज भन्नु पर्यो। I buy म किन्छु, एन ओरेन्ज ठिक छ, today
I buy an orange.
एउटा मात्रै सुन्तला त फेरि अब किनिन्न होला खासै।
An orange today.
I buy oranges मात्र भन्दा पनि भयो कि a kg of oranges, 1 kg of oranges, I buy an orange today अथवा I eat an orange today भन्न मिल्यो बरु। किन खान त एउटा सुन्तला खान सकिन्छ, तर किन्दा एउटा मात्रै अब नकिन्ने, किन्न पनि सकिन्छ, किन्न पनि सकिन्छ एउटा मात्रै सुन्तला पनि, तर I eat an orange today भन्यो भने यो अलि एप्रोप्रिएट, अलि सुइटेबल होला। म आज एउटा सुन्तला खान्छु अथवा टुडे नराख्न सकिन्छ, I eat an orange, म एउटा सुन्तला खान्छु होइन, यो भन्न सकियो। Orange. Next GYM gym, I am going to every day gym. के छ यसमा?
I capital and
I capital.
I capital, यसलाई हामीले करेक्सन गर्नु पर्यो। I am going to पछि जिम आउला हो,
I'm going to gym.
Yes sir.
gym every day, every day time एडभर्बलाई पछाडि राख्नु पर्यो। I am going to gym every day होइन, I go to gym हुन्छ। I am every day राखिसकेपछि हामीले I am going भन्नु हुँदैन है। नाउ छ भने I am going भन्ने हो, NOW now है। I am going to gym now, at this moment, at this time. यस्तो अवस्थामा I am going to gym at this moment, I am going to gym now,
I am
now at this time, at this मोमेन्टले I am going लिन्छ। Every day, always, nowadays, daily, usually यस्तो हुन्छ नि। समटाइम्स यिनीहरूले चाहिँ यिनीहरूमा गो मात्रै हुन्छ। I go to gym every day भन्नुपर्छ, I am going हुँदैन
मैले यसरी लेखेको छु, I go to gym twice a week भनेर।
हो नि। I go to gym twice a week, त्यहाँ पनि once a week, twice a week, हप्तामा एकपटक, दुई पटक, थ्राइस अ week भन्नु पऱ्यो भने पनि त्यस्तो अवस्थामा पनि I am going भन्नु मिल्दैन, I go to भन्नुपर्छ।
4 times a week. 4 times.
टाइम एडभर्ब पनि ख्याल गर्नुपर्छ हामीले सेन्टेन्स बनाउँदा। जस्तो एभ्री डे हुँदाखेरि I am going नभन्ने हामीले, I am going त NOW नाउसँग हुन्छ। I am going to gym NOW now, I am going to gym at this moment, at this time, यस्तोमा गर्ने। यस्तो एभ्री डे, अलवेज, समटाइम्स, यस्तो रेगुलरली भन्ने हुन्छ नि, नियमित, यस्तो अवस्थामा रेयरली, अकेजनल्ली, यस्तो टाइम एडभर्बसँग हामीले गो मात्रै गर्नुपर्छ, भगवान मात्रै प्रयोग गर्नुपर्छ। टाइगर,
क्वेसन गर्दा चाहिँ do you go gym हुन्छ होइन सर?
हजुर
क्वेसन गर्दा चाहिँ do you go gym पनि हुन्छ कि हुँदैन?
हो नि, हुन्छ। Do you go to gym हुन्छ, do you go to gym, तपाईँ जिम जानुहुन्छ भन्दा हामीले भन्न सकियो। टाइगर के छ भने the tiger is danger,
T capital.
T capital, अरू त the tiger is danger, he is danger, I don't go to gym भन्न सकियो होला। हाम्रो दिपा भट्टले पठाउनु भएको छ।
Full stop.
Full stop. I can't sing a song, के छ यसमा? सबै ठिक छ,
I can sing a song.
तर यहाँ
Full stop.
गाउँदिनँ भनेर फुल स्टप।
म गीत गाउन सक्दिनँ। I can't sing भनेको म गाउन सक्दिनँ। नम्बर 5, यो हामीले सायद पढ्नु बाँकी छ, 5 6 7 होइन, योसम्म त हामीले लगभग पढेको हो।
हजुर।
बिफोर अब यो जम्मा 7वटा हो, 5 6 7। ओके, यहाँ 5 सम्म रहेछ, एउटा प्लस भएको थियो। ओके, टिआइएसटिआइओ, यदि यसको पछाडि टिआइओ, टिआइओ मात्रै स हुन्छ, एसटिआइओ आएमा च हुन्छ, एसटिआइओ च।
Structure.
त्यसरी टीको पछाडि युए युआरई आयो भने च, टीको पछाडि आइओ आइई आइए आएमा स उच्चारण हुन्छ। जस्तो पहिले हामी यो फर्स्टमै जाउँ ल। ओके, क्युयुइएसटिआइओएन Question,
Question.
Poison.
कहाँदेखि आयो यो नम्बर? कहाँदेखि आयो? नम्बर थियो पहिले नै। जिआइएम ठिक छ, यसकै नम्बर होला, ठिक छ ल। Okay, question, QUESTION, question.
Question.
Question भनेको प्रश्न।
प्रश्न।
क्वेसन नम्बर 1 मा राखौँ यसलाई, राखे पनि। I want to ask some question. के छ यसमा सुधार्नु पर्ने केही छ? क्वेसन भनेको प्रश्न। I want to ask some questions भन्नु पर्यो।
question.
समको पछाडि यस लाग्छ, क्वेसन्स हुन्छ। म केही प्रश्नहरू सोध्न चाहन्छु। सम क्वेसन मात्र हुँदैन, सम क्वेसन्स। म केही प्रश्नहरू सोध्न चाहन्छु। अब अर्को म्युचुअल, टीको पछाडि
बिरा र पहिरो खोलाको बाटो नमान्नु डरै डर।
के हो?
यो भाइ त।
रमाइलो गर्नु त कान्छाले।
रमाइलो गरिरह भाइले अनम्युट गरेर गायो हुन्थ्यो एक्लै। ल
सर, क्वेसन गर्दा चाहिँ do you ask me question गर्न नि मिल्यो होइन यसमा?
हजुर, question, do you have any question भन्न पनि सकियो। तपाईँको कुनै क्वेसन छ? Do you have any questions? Any QUESTION, do you have any question अथवा क्वेसन्स पनि गर्न मिल्यो। Do you have any questions, हजुरको केही प्रश्नहरू छ भन्दा। क्वेसन नाउन भयो, भर्ब पनि हुन्छ। He questioned me, he questioned me, I question you, QUESTIONED questioned me भन्न पनि सकिन्छ। क्वेसन नाउन पनि हो। जस्तो do you have any question भन्दा यसले नाउनको रूपमा क्वेसनको प्रयोग गरिएको छ। I have a question to ask. Mutual, टीको पछाडि युए युआरई आएमा ट हुन्छ है। जस्तो युए आयो नि यहाँ, टीको पछाडि के आएको छ? टीको पछाडि युए आएर टियुए भएको छ। टीको पछि युए आएमा टियुए भन्छ, टियुए को अर्थ च हुन्छ। जस्तो mutual, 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 they are all mutual friends. Mutual भनेको फेरि पारस्परिक भन्ने हुन्छ हैन, एकअर्कामा भन्ने हुन्छ। So they are all mutual
फेरि देखिएन sir mutual भनेको।
T capital. Mutual भनेको पारस्परिक, एकअर्कामा भन्ने अर्थमा म्युचुअल भन्ने गरिन्छ। They are all mutual friends, तिनीहरू एकअर्कामा साथीहरू हुन्। ठिक छ। यानि टियुआरई, टीको पछाडि युआरई आयो भने टियुआरई चर, चर, च हुन्छ, टियु च। यानि TURE nature,
Nature.
I like natural body. ठिक छ। नेचर, नेचर भनेको प्रकृति। His nature is good यस्तो पनि भन्न सकिन्छ। His nature यानि TURE nature is
Very beautiful.
good. His nature is good, उसको स्वभाव राम्रो छ। नेचर भनेको स्वभाव पनि हुन्छ। Okay, I like nature
My brother's nature is different.
different. या मेरो भाइको नेचर चाहिँ फरक छ। स्वभाव अथवा प्रकृति भन्छौँ हामी नेचर भनेको। नेक्स्ट अर्को टीको पछाडि आइओ आएमा स हुन्छ। जस्तो एसआइटियुए टिआइओएन, टीको पछाडि आइओ आयो भने यो टिआई फर स हुन्छ, टिआइओ स, टिआइओ स। टिआइओ स, टीको पछाडि आइओ आएमा स भयो, मतलब टिआइओ स हुन्छ, टिआइओ स
सिचुएसन. सिचुएसन भयो।
सिचुएसन भयो। टीको पछाडि यु आएकोले च भयो, टीको पछाडि आइओ आउँदा स भयो। My situation is so bad. के छ यहाँ सुधार्नु पर्ने?
My capital sir.
M capital.
My capital. खास सिचुएसन,
ब्याड पछाडि।
सिचुएसन र my condition is bad, यस्तो अवस्थामा my condition is bad हुन्छ। My situation is bad. Situation भनेको बाह्य अवस्था, वातावरणलाई सिचुएसन भन्छ। ठिक छ। My situation is so bad भन्न पनि सकियो,
My workplace situation is bad भनेर।
सकियो या।
The situation of our country is not so good. The situation of working is not so good. Situation भनेको एक खालको इन्भाइरोमेन्ट हो। Environment, the situation of our country, the situation of our society, हाम्रो समाजको अवस्था भन्ने हुन्छ। व्यक्तिगत जाँदाखेरि परिस्थिति, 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 सिचुएसन भनेको परिस्थिति, अवस्था भन्दा कन्डिसन, अवस्थालाई कन्डिसन, परिस्थिति, मेरो परिस्थिति खराब छ भन्दा पनि सकिन्छ।
परिस्थिति होइन सर, परिस्थिति।
ल, PATIENT patient, TIE, T plus IE स,
Passion.
T plus IE स, patient, patient. We should be patient. हामी धैर्य हुनुपर्छ। के छ यसमा इम्प्रुभ करेक्सन गर्नुपर्ने? We capital, Patient भनेको धैर्य, धैर्य पनि हुन्छ।
We capital.
पेसेन्ट पनि भन्न सकिन्छ, PATIENT patient,
बिरामी।
बिरामी पनि हुन्छ। पेसेन्ट, हामी धैर्य हुनुपर्छ। We should be patient. अर्को TIA, T plus IA पनि स हुन्छ। T plus IA also स, TIA पनि स हुन्छ। ल, स कति प्रकारको हुँदो रहेछ अब हामीले यहाँ देख्न सक्छौँ। जस्तो 1 नम्बर, यसलाई हामी 2 number, then this is 3, number 4, TIO स, ओके, TIO स, नेक्स्ट TIE स, ओके, TIE स एन्ड TIA स, TIA स। ओके, यसरी हामीले TIO स, T plus IO स, TIE स, TIA स हुन सक्दो रहेछ। त्यसै गरी TIO भएमा स हुन्छ, च हुन्छ, TIO च। जस्तो क्वेसन, TION, TIO च भयो, क्वेसन है। क्वेसनमा TIO च, म्युचुअलमा TUA च, म्युचुअलमा TUA च, नेचरमा TU च भयो, TURE आएकोले TURE चर, TU च भयो, आर साइलेन्ट हुन्छ, आर साइलेन्ट भयो, TU च भयो, TU च। यसलाई URE भन्दा पनि यु मात्र राख्दा हुन्छ। TU को पछाडि यदि RE आयो भने यो च हुन्छ। ओके, TU च भनौँ न, TU च। त्यसै गरी सिचुएसनमा TIO स, सिचुएसनमा TIO स, पेसेन्टमा TIE स, T plus IE स, र इनिसियलमा T पछि IA आयो भने पनि स भयो है त। र यो चाहिँ हाम्रो प्रिभियस होमवर्क। त्यसपछि वाट्स अबाउट यस्टरडेज होमवर्क, हिजोको होमवर्कलाई हामी संक्षिप्तमा त्यसलाई पनि टुङ्ग्यौँ। Homework solution. Okay, त्यसै गरी यस्टरडे हिजोको होमवर्कमा हामीले can see here Indu Pant, त्यसै गरी देवेन्द्र तामाङ, पार्वती गिरी, दिपा भट्ट, विपना केसी, रेजना श्रेष्ठ, मनु राई, लिली श्रेष्ठ, कुमारी तामाङ, रुबिना तामाङ, त्यसै गरी बालकेश यादव, रेली तामाङ, विनोद सिंह दाहाल, पुनम भट्ट, सकिन्दर कापर, चन्द्रकुमार जोशी गर्नुभएको छ। ओके, जस्तो अब हामीले यो क्वेसन एन्सर नै हामीले हिजोकोमा यो कन्भर्सेसनसँग सम्बन्धित होमवर्क छ। यसलाई मैले वान अफ your homework मैले कपी गरेँ र यसलाई हामी संक्षिप्तमा यो अलिकति कन्भर्सेसनसँग सम्बन्धित भएकोले यसलाई हजुर हामीले फोकस गर्नै पर्छ। ओके, फर्स्टमा के छ ल? What is the first? Number 1, how are you? तपाईँलाई कस्तो छ? आन्सर this questions, यी प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने छ। ओके, आन्सर this questions, यी प्रश्नहरूको उत्तर दिनुहोस्। How are you? अक्सर हामीले सधैँ सोधिने क्वेसन, भेट हुने बित्तिकै सोधिने question, how are you, how are you. कसरी यसको रिप्लाई कसरी गर्ने? कसरी हामीले how are you भन्यो भने I am fine and you, I am fine what about you, I am fine and what's about you.
I'm fine.
What मात्र नभएर हामीले वाट्स अबाउट you भन्न सक्छौँ। I am fine मात्रै पनि भन्न सक्छौँ। ओके, यो भयो I am fine and what's about you, तपाईँको बारेमा के छ। Next number 2, what religion do you belong to? WHAT what, हेर्नुहोस् है, WHAT what, RELIGION religion, RERELIGION जन, जीको पछाडि EIY आएमा ज हुन्छ, जीको पछाडि EIY आएमा यो जी ज हुन्छ।
Religion.
सो RERELIGION जन, DO do, TO to, DO do, O for ऊ पनि हुने गर्दछ। You belong to, तपाईँ कुन धर्मसँग सम्बन्धित हुनुहुन्छ। अब युलाई के गर्नु पर्यो? आईमा लिनु पर्यो। I belong to अनि द राखेर आफ्नो धर्मको नाम लेख्न पर्यो है।
To I belong to the
युलाई आईमा लिनु पर्यो हो, I belong to the, I belong to the गरेर हामीले आफ्नो रिलिजनको नेम लेख भन्नु पर्यो। I belong to the. अरू ठिक छ। हिन्दूको याद सधैँ क्यापिटल हुन्छ किनभने यो प्रोपर नाउन। हिन्दू रिलिजन भनेपछि आर पनि क्यापिटल बन्द गर्नु पर्यो। हिन्दू रिलिजन, क्रिस्चियन रिलिजन भन्नु पर्यो, इस्लाम रिलिजन अथवा बुद्धिज्म भन्नु पर्यो भने यस्तो अवस्थामा यो प्रपर नाउन हुन्छ र फर्स्ट लेटर क्यापिटल गर्नुपर्छ। I belong to the Hindu religion.
Hindu.
Okay, हामी यसमा छलफल गरेर लेख्न सक्छौँ। ल Maya ma'am, Maya Rai, you can unmute. ल you can read please number 3, WHAT what. Okay, WHAT what are ARER YOUR your FAVOURIT favorite festivals. तपाईँका मनपर्ने चाडहरू के के हुन् अथवा तपाईँको मनपर्ने चाडहरू के हुन्? यसरी फेभरेट FAVOURIT favourite भनेको मनपर्ने, फेस्टिभल्स भनेको चाडहरू।
My favorite festival is are Dashain, Tihar,
My favourite festivals यसरी भन्नु पर्यो हामीले। What are your favourite festivals भनेर हामीलाई कसैले सोधेमा हामीले कसरी जवाफ दिनु पर्यो त? My favourite festivals are भन्नु पर्यो।
नाम
My favorite festival Dashain and Tihar.
Tihar.
ठिक छ।
सर, दसैँको स्पेलिङ बिग्रेन, DASHAIN। IN।
Dashain, Tihar, अरू तिज, माघे सङ्क्रान्ति, दसैँ एन्ड तिहार मात्रै भन्नुभए पनि भयो नि। दसैँ एन्ड Tihar,
Tihar
Holi.
Holi, Dashain Tihar and Holi पनि भन्न सकियो, या दसैँ तिहार And Holi.
and one.
यस्तो चाडपर्वहरूको फर्स्ट नेम पनि सधैँ क्यापिटल लेख्नुपर्छ।
सर,
हजुर,
जस्तै चाडहरू के के हुन् भन्दा दुई भन्दा बढी लेख्नुपर्छ है।
एन्ड सो अन भन्न सकिन्छ।
And etcetera, दुईभन्दा बढी लेख्ने, दुईभन्दा बढी तिन चारवटा लेख्ने। What are festivals?
What are your festival?
Okay,
Favorite?
ल कन्भर्सेसन गर्नु पर्यो भने हजुरहरूले पनि यो क्वेसन्सहरू युज गर्न सक्नुहुन्छ।
Where do you
यिनीहरूलाई यस्तो यस्तो क्वेसनहरू आउने बित्तिकै नोटमा सारिहाल्नु होला, नोटमा सार्ने, अध्ययन गर्ने र यहाँ साथीहरूसँग छलफल गर्दा यो क्वेसनहरू सोधिहाल्ने। यस्तो क्वेसनहरू हामीले एटलिस्ट 200-300वटा क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। यसले कन्भर्सेसनलाई एकदम सपोर्ट गर्छ, किनभने हामीलाई सबैलाई स्पिकिङ चाहिएको छ। सो स्पिकिङको लागि यस्तो क्वेसन ग्रुपमा आउने बित्तिकै हजुरहरूले सार्ने गर्नुहोला, नोट डाउन गर्नुहोला र प्र्याक्टिस गर्नुहोला। जस्तो where do you belong to, तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ?
I belong to.
I belong to Dang Nepal भन्नुभएको छ। अब दाङको ठाउँमा हजुरहरूले आफ्नो जुनसुकै ठाउँको नेम राख्नुहोला, कमा दिनुहोला, I belong to dot dot Nepal. At least जिल्ला उल्लेख गर्नुहोला। यो सबैमा जस्तो where do you belong to भन्दा पनि हामीले आफ्नो पर्मानेन्ट नेपालकै एड्रेस दिने हो। जस्तो where do you belong to भनेपछि I belong to America, I belong to Japan, त्यस्तो होइन, नेपालकै address. Where do you live भनेपछि अनि I live in Japan अथवा हामी जहाँ बस्छौँ होइन त्यहाँ त्यो ठाउँको नेम राख्नु पर्यो। Where do you belong to, तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ भन्दा I belong to Surkhet Nepal, I belong to Kathmandu, I belong to Ilam Nepal, यसरी हामीले राख्नुपर्छ। Okay, next where are you from, यसमा पनि वेयर are you from, तपाईँ कहाँदेखि हुनुहुन्छ भन्नु पऱ्यो भने हामीले यहाँ पनि के गर्नु पर्यो, I am from Dang Nepal, होइन म दाङ नेपालबाट भन्दा I am from Dang Nepal, यसरी दाङको ठाउँमा आफ्नो नेम राख्नु होला हजुरहरूले र कमा राख्नु होला, I am from Dang Nepal. अब वेयर do you live भन्दा हामी जहाँ बस्छौँ त्यो, ओके, त्यो प्लेस, that place होइन should be used. Do you celebrate Dashain or not, तपाईँ दसैँ मनाउनुहुन्छ कि हुन्न भनेको छ, के हुन्छ होला? यस I do, यदि मनाउँछौँ भने यस I do अथवा यस I celebrate Dashain पनि भन्न सकिन्छ, अथवा नो I don't, यदि मनाउँदैनौँ भने हामीले के भन्न सक्छौँ? नो I don't, नै म मनाउँदिनँ, अथवा no I don't celebrate Dashain, no I DONT don't CELEBRAT celebrate DASHAIN Dashain, यो भन्न सक्छौँ। यदि हामीले दसैँ मनाउँछौँ भने yes I do or yes I celebrate Dashain. यदि हामीले दसैँ मनाउँदैनौँ भने नो I don't अथवा no I don't celebrate Dashain. ठिक छ यसमा। नेक्स्ट अर्को क्वेसन हामीले अक्सर सोधिने question, what time do you wake up, तपाईँ कति बजे बिउजिनुहुन्छ? उठ्नुहुन्छ होइन, बिउजिनुहुन्छ। उठ्नुहुन्छ भन्दा what time do you get up पनि भन्ने गरिन्छ। ओछ्यान छोड्नुलाई गेट अप, बिउजिनुलाई वेक अप। What time कति बजे भन्ने बित्तिकै हामीले what time लगाउनु पर्यो। तपाईँ कति बजे सुत्नुहुन्छ, कति बजे बिउजिनुहुन्छ, कति बजे अफिस जानुहुन्छ, कति बजे काममा जानुहुन्छ, कति बजे स्कुल जानुहुन्छ, कति बजे सपिङमा जानुहुन्छ, what time do you go for shopping, what time do you go to school, what time do you go to market, what time do you go to work, what time do you go to sleep, what time do you wake up, what time do you sleep. कति बजे भन्ने बित्तिकै what time है। त्यसै गरी कहिले भन्दा WHEN when, when भनेको कहिले, इन the morning बिहानमा, कहिले यस्टरडे हिजो, कहिले टु नाइट आउँदो रात। कति बजे भन्दा what time, कहिले भन्दा when. When र what टाइममा पनि फरक छ। What टाइमले कति बजे भन्ने बित्तिकै यति बजे भन्नै पर्यो। वेनमा चाहिँ अब बिहान, साँझ, राति हैन, in the morning, in the evening अथवा in the night, yesterday, the day before yesterday, हिजो अस्ति, टुडे आज, टुमारो भोलि भनेर उत्तर दिनु पर्यो भने WHEN वेनको प्रयोग गर्नुपर्छ। वेन र what टाइममा यो फरक छ। कति बजे भन्दा what time. अब I wake up at 6 o'clock in the morning यसो भन्न सकियो। 6को ठाउँमा कोही 4 o'clock होला, जति हो। यदि 6 बजे हामी उठ्छौँ भने हामीले यहाँ 6 o'clock भन्नु पर्यो। 6 o'clock in the morning. Next, number 8. What time do you go to bed to sleep? The next question. What time भनेको कति बजे, DO do हुन्छ, O for ऊ पनि हुन्छ। Do you go to bed to sleep? तपाईँ सुत्नलाई ओछ्यानमा कति बजे जानुहुन्छ? युलाई आईमा लिनु पर्यो हामीले। I go to bed to sleep कति बजे हो? एटी एट राखेर कति बजे? 10 o'clock, 9 o'clock कति बजे हो त्यो राख्नु पर्यो। जस्तो यहाँ एन्सर छ I go to bed to sleep at 9 o'clock in the evening. ओक्लकको ओ सधैँ क्यापिटल हुन्छ र यो आई भन्ने आई माने म सधैँ ठुलो, म सधैँ ठुलो, अरू सानो तर आफू सधैँ ठुलो, बरु अरू सानो म सधैँ ठुलो हो भन्ने बुझ्नु पर्यो हामीले। आई भनेको सधैँ क्यापिटल हुन्छ, सुरुमा बिचमा जहाँसुकै आए पनि। I go to bed to sleep at 9 o'clock in the evening. अर्थात् यहाँ के गरियो, कसैले हामीलाई what do you go to bed to sleep भनेको छ भने युलाई हामीले आईमा लिन पर्यो।
sir, PM मात्र भन्दा
गो चाहिँ गो नै रहन्छ, टु बेड टु स्लिप यो जस्ताको तस्तै माथिबाटै आयो। What टाइमको सट्टामा हामीले at 9 o'clock in the evening. What time?
PM मात्र भन्दा पनि हुन्छ है sir?
At 9 o'clock in the evening. साँझमा कति बजे? 9 बजे है त।
9 PM मात्रै भन्दा भयो कि नै सर?
यसमा चाहिँ ओके।
9 PM भन्दा पनि भयो या मजासँग मिल्यो। I go to bed to sleep at 9 PM मात्रै भन्दा पनि हुन्छ है। 9 PM अब यसलाई खास स्मलमा लेख्दा पनि हुन्छ, 9 PM यसरी लेख्दा पनि हुन्छ, क्यापिटलमा लेख्दा पनि हुन्छ, त्यसमा खासै फरक परेन है। अब अहिले दुवै लेख्ने गरिन्छ, यस्तो मात्रै पनि लेखेको पाइन्छ 9 PM। त्यसै गरी अब यसरी क्यापिटलमा पनि लेखेको पाइन्छ, दुवै युज गर्न सकिन्छ। 9 PM मात्रै भने पनि मिल्यो, अथवा 9 o'clock in the evening भन्न पनि सकिन्छ। अब 9 PM भन्यो भने त अब 9 o'clock at night भन्दा राम्रो होला अझै। इन the evening भनेको अलि साँझमा पनि भन्न त सकियो, तर एट नाइट भन्दा राम्रो, रातिमा। I go to bed to sleep at 9 o'clock at night. Do you have any brothers? Do you have any brothers? How many brothers do you have? युलाई आईमा लिनु पर्यो हामीले, अथवा हामीले do you have any brothers भन्दा यस I do भन्न सकियो, अथवा yes I have two brothers भन्दा पनि भयो। यस I do मात्र भनेर yes I do I have two brothers, three brothers भन्न सकियो। Yes I do I have brothers. No I don't have any brothers. No I capital, सधैँ capital. No I don't have any brothers. यदि भएपछि हामीले के भन्न सकियो? Yes I do I have dot dot brothers. अथवा हामीले yes I have a BROTHER brother सिधै पनि भन्न सकियो। Yes I have a brother अथवा yes I have dot dot brothers. यो मध्ये कुनै आन्सर हामी दिन सक्छौँ। Yes I do I have two brothers, yes I have a brother, अथवा no I don't have any brothers भन्न सकियो। यसरी do you have भनेको तपाईँसँग हुनुहुन्छ एनी ब्रदर्स भन्ने छ। ल अर्को next number 10, do you have any sisters भनेको छ। ल तपाईँसँग कुनै दिदीबहिनीहरू हुनुहुन्छ भनेको। Do you have any SISTERS sisters? HOW how many SISTERS sisters do you have?
तपाईँसँग कति दिदीबहिनीहरू हुनुहुन्छ? कसरी भन्न सक्छौँ हामीले? युलाई हामीले आईमा लिनु पर्यो। Okay, yes I have a sister मात्रै भन्न सकियो। यदि दुईटा सिस्टर भएपछि yes I do, I have a sister भने पनि हुन्छ, yes I have a sister.
Sir,
Yeah,
मसँग सिक्सवटा सिस्टर छन् भन्दाखेरि I have a six sister.
A नभन्ने, सिक्स मात्रै। I have six sisters, yes I have six sisters भन्ने। सिक्सको ठाउँमा टू थ्री भन्न सकियो। यदि दिदीबहिनी नै नभएपछि no I don't have any sisters, no I don't have any sisters भन्ने। Yes I have a sister, yes I have six sisters, I have two sisters, three sisters भन्नु पर्यो। भएपछि नभएपछि no I don't have any sisters, अथवा do you have any sisters मात्रै भने पनि yes I have a sister भन्न सकियो। यसलाई छुट्टा छुट्टै सोध्न पनि सकिन्छ, अथवा do you have any sisters मात्रै पनि सोध्न सकिन्छ। है, तपाईँसँग दिदीबहिनीहरू हुनुहुन्छ भनेर सोध्नु पर्यो भने do you have any sisters भयो। तपाईँको बुवा आमा हुनुहुन्छ भन्दा पनि त्यही तरिकाले नै सोध्ने, या सेम वेमा। जस्तो do you have parents, do you have parents भन्ने, how old are they, what do they do, या खास यसलाई अलग अलग सोध्न पनि सकिन्छ।
Yes, I have parents.
Do you have parents, पहिलो पटक do you have parents सोध्ने। अब जवाफ के आउँछ? यस I have parents अथवा यस I do पनि हुनसक्छ। Yes I have parents,
I have a parents. My father is 15 years old and mother is 45 years old.
I have a parents होइन, I have parents भन्नु। A yes I have parents, a parents भन्नु हुँदैन। Do you have a parents छैन नि क्वेसनमा। बुवा आमा भन्ने अनि अ भनेको त एउटा हो नि त, बुवा आमा भनेपछि त दुईवटा भइहाल्यो नि, किन अ लगाउनु? यस I have parents मात्रै भन्नु पर्यो होइन। यसरी do you have parents, तपाईँको बुवा आमा हुनुहुन्छ भन्दा यस I have parents. त्यसै गरी how old are they भन्दा अब यहाँ they are होइन, फादरलाई अलगै लेख्नु पर्यो, मदरलाई अलग लेख्नु पर्यो। जस्तो my father is 50 years old, my father is 50 years old and my mother is 45 years old. What do they do? They are farmers. ठिक छ, यही तरिकाले लेख्नु पर्यो हामीले पनि। Yes I have parents, my father is 50 years old and my mother is 45 years old. 50को ठाउँमा अब फरक हुनसक्छ, यो खाली ठाउँमा हामीले आफ्नो अनुकूल भर्न सक्छौँ। 45को ठाउँमा पनि हामीले ओके आफ्नो अनुकूल भर्न सक्छौँ। They are farmers, T capital हुनु पर्यो। They are farmers, my father is a farmer and my mother is a housewife भन्न पनि सकियो, अथवा अरू के के गर्नुहुन्छ उहाँहरूले त्यो उल्लेख गर्न सकियो। अब मसँग बुवा मात्रै हुनुहुन्छ अथवा मसँग आमा मात्रै हुनुहुन्छ भन्दा हामीले त्यही किसिमले दिनु पर्यो। I have father only, I have FATHER father only अथवा I have mother only भन्न सकियो र के गर्नुहुन्छ उहाँले त्यो कुरा हामीले व्यक्त गर्न सकियो। अब I don't have, sorry I don't have parents भन्न सकियो यदि प्यारेन्ट्स हुनुहुन्न भने। Sorry I don't have PARENTS parents अथवा I don't have parents मात्रै भन्न पनि सकियो, सरी नभनेर I don't have parents. Next, यसरी हामीले do you have questions, do you have any brothers, do you have any sisters, do you have parents, यहाँ एनी नलगाउने, do you have parents. त्यसै गरी do you have a pet, तपाईँको पाल्तु जनावर छ। पिटी पेट भनेको घरमा मान्छेले हामीले आफूसँगै राखेर पालिने जनावरलाई पेट भनिन्छ। Do you have a pet, what's your favourite pet, तपाईँको मनपर्ने पाल्तु जनावर के हो? No I don't have a pet, नाइ मेरो पेट छैन। My favourite pet is a dog. Okay, my favourite pet is a dog.
My favorite pet is the dog. The dog भन्दा राम्रो। My favorite pet is the dog. अब हामीले the dog is my favorite pet भन्न पनि सकिन्छ। What's your favorite pet? The dog is my favorite pet अथवा my favorite pet is the dog. अब यदि छ भने के भन्नु पर्यो हामीले? Do you have a pet? Yes I have भन्ने कि yes I do? Yes I do अथवा yes I have a pet. I have a pet, मसँग पाल्तु जनावर छ। My FAVOURIT favorite pet is the dog. My favorite pet is the dog. यसो पनि भन्न सकिन्छ है त। Yes, do you have a pet? Do you have a pet? PET pet, तपाईको पाल्तु जनावर छ। What's your favorite pet? What's your favorite pet? तपाईको पाल्तु जनावर, मनपर्ने पाल्तु जनावर के हो भन्नाले मान्छेले आफूसँगै राख्ने जनावर हुनु पर्यो। PET pet भनेको काउ होइन pet. Cow is not a pet. The cow is not a pet. The horse is not a pet. है, the buffalo is not a pet. भैँसी पनि पेट होइन, डोमेस्टिक एनिमल हो, पेट होइन। पेट भनेको त मान्छेले आफैले काखमा राख्नु पर्यो होइन र? जस्तो PARROT parrot,
parrot.
Parrot pet हुन सक्छ होइन र?
हो।
हो कि होइन?
अनि सर, भोलि मान्छेले यो सेतो मुसो राख्न थालेछन्, त्यो पनि पेटमा पर्छ।
हो, ऱ्याट हो नि। जस्तो RAT rat, CAT CAT, जो मान्छेले आफूसँग राख्छ। जस्तो सर्प पनि पालिन्छ भनिन्छ विदेशतिर होइन, होइन र?
हो।
पनि पेट हुनसक्छ नि। स्नेक, कसैले सर्प पाल्छ पाल्तु बनाएर, सोखले पालिने, सोखले अथवा आवश्यकताले, आवश्यकता पनि हुनसक्छ, डगको आवश्यकता पनि हुनसक्छ होइन। त्यसै गरी त्यस्तोलाई पेट भन्ने। मान्छेले आफ्नो साथमा राखेर पाल्छ भने, घरभित्रै राखेर पाल्छ भने पेट हुन्छ। अब अलग्गै पाल्यो भने डोमेस्टिक एनिमल। अब कुखुराहरू, अब hen, DUCK ducks, DUCKS ducks, HENS hens, GOATS goats, SHEEP sheep, भेडा बाख्रा हाँस कुखुरा, यिनीहरूलाई पेट भन्ने कि नभन्ने?
All domestic animal.
यिनीहरू they are all domestic animal. Pet नभन्ने। पेट भनेको सोखले पालिने, डगलाई भन्न मिल्यो, CAT CAT भन्न मिल्यो, PRROT parrot, ऱ्याबिटसम्म पेट हुनसक्छ, RABBIT rabbit, खरायो, यस्तो जनावरहरू। Do you have a pet? तपाईँको पाल्तु जनावर छ? पाल्तु भनेको पनि एकदम आफैसँग पालिने। What's your favorite pet? यसलाई हामीले yes I have a pet, यदि छ भने मसँग एउटा पेट छ। My favorite pet is the dog. My favorite pet is the dog. No, I don't have a pet. My favorite pet is the dog. I don't like any pet पनि भन्न सकिन्छ। Who is your favorite singer? तपाईँको मनपर्ने गायक को हो? My favorite singer is Ramji Khan. Ramji Khan भन्दा KHAND हुन्छ होला, रामजी खान। अब हामी रामजी खानको ठाउँमा any one, any singer राख्न सक्छौँ। My favorite singer is Ramkrishna Dhakal, Narayan Gopal अथवा मोडर्न सिङ्गर्स पनि हुनसक्छ। Next question, are you a student? What do you do? तपाईँ विद्यार्थी हो भन्दा हामीले are you a student? What do you do? तपाईँ के गर्नुहुन्छ? No, I am not a student, I am a worker. I capital हुनु पर्यो। I am a worker.
Worker, कामदार हो।
No, I am not a student, I am a worker. म कामदार हो। अथवा के भन्न सक्छौँ हामीले? म जब होल्डर हो भन्न सक्छौँ। Okay, no, I am not a student. No, I am not a student, I am a job holder. म जागिरे हो, कामदार हो।
यदि हो भने के भन्ने? Yes, I am a student. Yes, I am a student. What do you do? What do you do? तपाईँ के गर्नुहुन्छ भन्दा I go to school, I go to college, I go to COLLEGE college, I go to school, college, university कहाँ हो यो राख्न सक्छौँ हामीले। I go to school हो भने स्कुल, कलेज हो भने college, I go to university, म युनिभर्सिटी विश्वविद्यालयमा जान्छु।
यसलाई ऊ पनि भन्न मिल्दैन sir, what do you do भन्दा I am student, I study, म पढ्छु।
I study in भन्नु पर्यो त्यस्तोमा। I go to भन्दा म जान्छु भयो।
A
अब I study, ISTUDY, study in a, I study in a school, I study in a college, I study in a university भन्न सकियो।
I study.
सर, यसमा चाहिँ अब I'm student भनिसकेपछि चाहिँ अब जब पनि भन्न मिल्यो कि मिलेन?
I student as well as I am a job
अब जस्तै पढ्दै काम गर्दै भनेर।
I am a student and a job holder, I am a student and a job holder भन्न सकियो, as well as a job holder. होइन, जस्तो कहिलेकाहीँ विद्यार्थी पनि हुन्छौँ हामी, एकदम right. I am a student, I am a student and a job holder, यसो पनि भन्न सकियो। म विद्यार्थी पनि हो र जब होल्डर पनि हो, सकियो।
Sir, I am a student, I teaching by Shyam Oli sir भन्न मिल्छ?
I am a student, होइन, त्यति लामो भन्नु परेन। यहाँ क्वेसनले के भनेको छ? Are you a student भनेको छ, हु टिचेज you त भने होइन नि, होइन?
हजुर।
With whom do you learn English भन्यो भने I learn English with भन्नु पऱ्यो। With whom do you learn English, तपाईँ कोसँग, अथवा हु टिचेज you English, तपाईँलाई अङ्ग्रेजी कसले पढाउनुहुन्छ, यस्तो भन्यो भने चाहिँ अब नाम लिन सकियो। अन्यथा त यहाँ त हजुरसँग सम्बन्धित छ नि क्वेसन। Are you a student, तपाईँ विद्यार्थी हो, what do you do, तपाईँ के गर्नुहुन्छ भनेपछि अब हामीले अरू आवश्यक भएन, तपाईँले आफ्नो बारेमा भन्ने हो।
Okay sir, thank you.
Next, अब यहाँ पनि हजुरकै बारेमा छ। यहाँ are you vegetarian or non vegetarian है। अब यहाँनिर यसलाई हामीले पहिला त रिडिङ गर्न जान्नु पर्यो। रिडिङ गर्न जानेपछि कन्भर्सेसनलाई यसले एकदमै सपोर्ट गर्छ। रिडिङ एबिलिटीले पनि कन्भर्सेसनलाई सपोर्ट गर्ने भएकोले एआरइआर भन्ने बुझ्नु पर्यो। YOU V भेजी भेज भेज भेजेटेरियन, टिएटे आरआइएन रियन हुन्छ, भेजिटेरियन। है, E for A, V भे जिजे टिएटे आरआइएन रियन, भेजेटेरियन हो भनेर पहिले हामीले वर्ड बुझ्नु पर्यो है। अब हामीले भेजिटेरियन भन्न जान्यौँ भने त स्पिकिङमा यसलाई पढ्न जान्यौँ भने त अब स्पिकिङमा प्रयोग गर्न सकियो त्यसपछि मात्रै। त्यसैले पहिला त हामीले रिडिङ एबिलिटी बनाउनु पर्ने देखियो। पढ्न जान्यौँ भने त्यसलाई स्पिकिङमा प्रयोग गर्न पनि जान्छौँ हामीले। So reading and speaking should go together. Writing बरु पछिको राइटिङ त भइहाल्छ नै, त्यो पनि छँदैछ आफ्नो ठाउँमा, त्यसको पनि महत्त्व छ। सो भिभेजिजे टिएटे आरआइएन रियन, भेजिटेरियन। ओआरआर भनेको अथवा भेजिटेरियन भनेको शाकाहारी अथवा गैर शाकाहारी भन्छ है। एनओएन नन। अब मांसाहारी भन्दाखेरि त खास कार्निभोरस हर्बिभोरस भन्ने वर्ड पनि छ है। Carnivorous, are you carnivorous, are you herbivorous, अलिक त्यति हुँदैन, यो जनावरमा लागु हुन्छ है। कार्निभोरस भनेको मांसाहारी, CRNIVORUS carnivorous, HERBIVORUS herbivorous भन्ने छ जनावरको लागि। अब हामीलाई मानव जातिको लागि चाहिँ भेजिटेरियन अर नन भेजिटेरियन, शाकाहारी वा गैर शाकाहारी भन्ने गरिन्छ। यसरी सोध्ने गरिन्छ, are you vegetarian or non vegetarian? V V G J T A T R I N rian. Next question पनि छ, if you are non vegetarian, if you are non vegetarian, यदि तपाईँ गैर शाकाहारी हो भने how often, कति पटक do you eat meat?
है। Do you eat meat भनेको तपाईँ मासु खानुहुन्छ। ल, पहिले हामीले यसलाई हजुर रिड गर्नु पर्यो।
जस्तै दुईटी खाने भए कि सर्वाहारी हुन्छ, त्यसलाई इङ्ग्लिसमा के भनिन्छ? कर्निभोरस।
होइन, कार्निभोरस हर्बिभोरस भनेको त त्यो छुट्टै भइहाल्यो, त्यो जनावरमा लागु हुन्छ। अब I am both भन्न सकियो, त्यस्तो दुवै सर्वाहारीलाई हामीले I am vegetarian and non vegetarian, सर्वाहारी भन्ने हुँदैन, हामीले नन भेजिटेरियन भन्यो भने सर्वाहारी बुझिहालिन्छ लगभग है, नन भेजिटेरियन। अब त्यहाँ दुध मात्रै खानेको लागि अरू अरू वर्ड छ, अहिले त्यता नजाउँ। जस्तो दुधहरू कोही त दुध पनि नखाने, जनावरबाट आएको खानेकुरा नै नखानेलाई पनि भन्ने वर्डहरू पनि छ। तर अहिले हामीले बढी प्रयोग हुने भनेको यदि हामी शाकाहारी हो, माछा मासु खान्नौँ भने भेजिटेरियन, दही दुध पनि खाने, तरकारी फलफुल पनि खाने भेजिटेरियन, माछा मासु र अन्डा स्पेसल नखाने चाहिँ non vegetarian. If you are non vegetarian, how often do you eat meat? यदि तपाईँ गैर शाकाहारी हुनुहुन्छ भने तपाईँ मासु कतिको खानुहुन्छ? अब हामीले कतिको खान्छौँ, कतिको खानुहुन्छ क्वेसन छ भने कि त हप्तामा म 2-3 पटक खान्छु, म सधैँ खान्छु, डेली खान्छु भन्न पनि सकियो। I eat meat daily, I eat meat once a week, twice a week, thrice a week, I eat meat sometimes भन्न सकियो how अफनको आन्सर दिँदा। जस्तो यहाँ I am non vegetarian, I usually eat meat twice a day. Usually र ट्वाइस अ डे एकैचोटि प्रयोग गर्नु भएन हामीले। I usually eat meat twice a day होइन, कि चाहिँ युजल्ली हटाउनु पर्यो कि हामीले ट्वाइस अ डे हटाउनु पर्यो। I am non vegetarian, म चाहिँ गैर शाकाहारी हो। I eat meat twice a day, म दिनमा 2 पटक मासु खान्छु भन्ने भयो। अब त्यसै गरी हामीले के भन्न सक्छौँ? I am non vegetarian, VGTARIN, I am non vegetarian, I eat meat के भन्न सकियो? Once a week. अरू के भन्न सकियो? दुई पटक भन्दा TWIC twice a week, तीन पटक भन्दा थ्राइस अ विक, त्यसपछि फोर भनेपछि फोर टाइम्स भन्ने हो, फोर टाइम्स अ विक, त्यसो पनि भन्नु।
कहिले समटाइम्स। सम हुन्छ होइन सर?
हजुर,
समटाइम्स पनि हुन्छ नि यसमा होइन?
I eat meat sometimes, yeah. छोटोमा भन्दा हामीले I am non vegetarian
sometimes.
हो, जस्तो I am non vegetarian, म नन भेजिटेरियन हो, VGTARIN, non vegetarian, I eat meat sometimes. म सधैँ खान्छु भन्दा I eat meat daily भन्न पनि सक्छु। I eat meat sometimes, I eat meat daily भन्न सक्छु। अब यदि हामी भेजिटेरियन हो भने के भन्ने? I am vegetarian, I never eat meat भन्नु पर्यो होइन र? I am vegetarian, यदि VGTARIN vegetarian, I don't eat meat अथवा I never eat meat, त्यसो भन्नु पर्यो। यदि भेजिटेरियन हो भने हामी I am vegetarian, I don't eat meat. अब यो क्वेसन त हामीलाई जहाँ पनि सोध्ने गरिन्छ। हामी होटलमा खाना खान गयौँ, आफन्त कहाँ कहिले खाना खानु पर्यो, अथवा हामीले हाम्रो घरमा कोही पाहुनाहरू आएमा सोध्नु पर्यो भने सोध्न सकिन्छ नि यो question. Are you vegetarian or non vegetarian? तपाईँ भेजिटेरियन हो कि नन भेजिटेरियन, अथवा भेज खाने कि नन भेज खाने? Do you eat veg or non veg भनिरहेको हुन्छौँ हामीले। Which momos do you eat, veg or non veg? तपाईँ कुन मोमो खानुहुन्छ, भेज खानुहुन्छ कि नन भेज? यस्तो यो भयो। ल नेक्स्ट के छ ल? नेक्स्ट क्वेसन। ल Josna, please you can unmute. How many siblings हो है? How many siblings does your,
How many siblings do you eh, how many siblings does your father have?
तपाईँको कति हुनुहुन्छ भन्दा त how many siblings do you have भन्नु पर्यो। ए तपाईँको कति भाइ बहिनीहरू हुनुहुन्छ भनेर सोध्नु पर्यो। How many siblings
My father have five siblings.
have भन्ने कि ह्याज?
Has, sorry.
यस्तो अवस्थामा माई फादरसँग ह्याभ लाग्दैन, my FATHER My father has
Father has four siblings.
त्योभन्दा पनि हुन्छ 4 siblings. My father has यति ब्रदर यति सिस्टर्स भने पनि हुन्छ। My father has
sir बुबाको
My father have three brother or one sister.
and dot sister, ठिक छ।
सर बुबाको भाइ बहिनीलाई सिब्लिङ्स के भन्छ? सिभिल
अब अङ्कल अन्ट भन्छ, फुपूलाई अन्ट, भाइहरूलाई अन्ट भन्यो होइन।
हजुर।
अब हामीले त यहाँ बुवाको सिब्लिङ्स भनेपछि बुवाको कति भाइ बहिनीहरू हुनुहुन्छ भन्दा त यहाँ सिब्लिङ्स प्रयोग गर्न सकियो। अब बुवा सिब्लिङ्सलाई के भनिन्छ भन्दाखेरि हामीले त्यस्तो अवस्थामा बुवाको ब्रदर्सलाई अङ्कल्स नै हुन्छ, फुपूलाई भन्दा पनि एयुएनटी अन्ट नै भन्छ फुपूलाई।
ए हजुर। ए।
ओके, त्यसै गरी my father has dot brothers and dot sisters भन्ने हो। My father has 5 siblings, सामान्य यस्तो भनिँदैन। जस्तो how many siblings do you have भनेपछि I have 5 siblings, I have 3 siblings यस्तो भनिन्न। ए I have 2 brothers and 1 sister, अथवा जति दाजुभाइ हुनुहुन्छ त्यो उल्लेख गर्ने हो। क्वेसनमा सिब्लिङ्स, आन्सर दिँदाखेरि सिब्लिङ्स प्रयोग हुँदैन। एन्सरमा ब्रदर्स र सिस्टर्स, कति ब्रदर हो कति सिस्टर हो त्यो डाइरेक्टली उल्लेख गर्नुपर्छ।
हजुर।
My father has 5 siblings यस्तो प्रयोग हुँदैन खासै। My father has, मानौ बुवालाई छोड्नु पर्यो, बाँकी बुवाको भाइहरू कति हुनुहुन्छ अथवा दाईहरू कति हुनुहुन्छ त्यो भन्ने, अनि दिदीबहिनी कति हुनुहुन्छ त्यो उल्लेख गर्ने। Do you have a best friend? Who is your best friend? तपाईँको मन मिल्ने साथी हुनुहुन्छ, तपाईँको सबैभन्दा मन मिल्ने साथी को हो? यसरी do you have a
Yes, I have
Yes, I have the best
Yes, I have a best friend. My best friend name is Satyam.
yes, I have a best friend. My best friend, M capital, my best friend name is, who is
my best friend.
Dot dot लेख्न पर्यो सबैको के हुन्छ?
name भन्नु पर्छ। My best friend is Bhuwan, ठिक छ।
Sir, यस्तो मिल्दैन। Yes, I do see के her name is Rekha त्यस्तो।
Yeah, I do, her name is Rekha. What is her name भएको भए her name is Rekha भन्दा राम्रो होइन।
हजुर हजुर।
Your best friend भएकोले अब
Which
भएपछि हेल्प me.
Bhuwan is my best friend, Rekha is my best friend भन्दा राम्रो हुन्छ।
ए हजुर हजुर।
जस्तो यहाँ my best friend is त्यो पनि सकियो सक्नलाई त, तर हामीले dot dot is my best friend त्यो सकियो। Yes, I have a best friend, yes I do मात्रै भन्न पनि सकिन्छ। Yes I do
हजुर।
dot dot is my best friend भन्न सकिन्छ। मिस्टर भुवन अथवा मिसेस भुवन यस्तो पनि भन्न सकिन्छ। मिस्टर मिसेस पनि थप्न सकिन्छ। मिस्टर एमआरएस राखेर पनि भन्न सकिन्छ। है, Mister dot dot is my best friend. यो भयो। Do you have a best friend भनेको यो DO do YOUU HAV have a best friend भयो होइन र। What day is your birthday? तपाईँको जन्मबार।
My birthday
My birthday is, बारको सधैँ क्यापिटल लेख्न पर्यो।
is Monday.
मन्डे, बारको फर्स्ट लेटर पनि क्यापिटल।
मलाई त के हो र थाहा छ कुरो त।
भाइले बहुत डिस्टर्ब गर्न थाले हो,
भाइ त पुरै गीत पो गाउनु थाल्यो।
सिङ्गर बन्ने जस्तो छन् भाइ।
धेरै डिस्टर्ब गर्न थाले भाइ। ल okay, next. Are you married or single? तपाईँ विवाहित हुनुहुन्छ कि एकल? Are you married or single? तपाईँ विवाहित हुनुहुन्छ कि सिङ्गल भन्दा I am married, I am married. यदि सिङ्गल भएपछि I am single भन्न सकियो होइन र। I am single, म सिङ्गल हो भन्दा I am single. Next, what is marriage? Give your opinion. विवाह के हो आफ्नो विचार दिनुहोस् भन्ने छ। अब I think the marriage, हजुर,
यो आएन सर, यो आएन लेख्न।
what is marriage? Give your opinion. I think भनेर लेख्न सकिन्छ। I think
Married in is new journey. भन्नु sir.
Social के भन्छ individual
Sir, marriage is a traditional culture. It is to control our family relationship and help each other.
marriage is relationship between male and female people होइन, between male and female, between a male person and female person अथवा between a male and female person, female person यसरी भन्नु पनि सकियो अथवा हामीले आफ्नो तरिकाले दिन सक्छौँ।
Yes, sir.
I think marriage is a relationship between a male and female person to form a family, to form a family, to make a family भने पनि भयो, to make a family. I think marriage is a relationship between a male person and a female person, a male person and a female person to make a family. ल, एनी क्वेसन्स के छ यसमा?
No, sir.
हजुरहरूले मजासँग सारेर प्रयास गर्नुहोला र अहिले पनि एनी टु अफ you हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ कपीमा लेख्नु भएको छ भने, अथवा म यो ग्रुपमा पठाइदिन्छु, यसलाई ग्रुपमा हेरेर पनि हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। ल, any two of you question आन्सरलाई ग्रुपबाट हेरेर पनि हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। म ग्रुपमा पठाइदिन्छु यो homework solution.
Yes, sir. I am ready.
Okay, ल हो, जबमा जानुपर्छ 8:20मा, के भन्नुभएको छ? जबमा जाने साथीहरू जान सक्नुहुन्छ है, 8:20सम्म छाडिदिनु न, हाम्रो जबमा जानुपर्छ भन्नुभएको छ। ठिक छ, पछि भिडियो हेर्नु होला छुटेको। ल, जीवन बुढा मेसेज छोड्नु भएको छ, it's okay. ल ल, Balkesh sir and any one. ल आयुष, ल Jyotsna ma'am, okay please, you can start.
Mm. Okay, sir.
Hello, gentlemen. Good morning.
Good morning, sir. How are you?
I am fine. And what's about you?
I'm suffering from cold cough, as a common cold. भएको sir.
Oh, what religion do you belong to, ma'am?
I belong Hindu religion, and you?
Yes, ma'am. I also belong to Hindu religion. What are your favorite festival, ma'am?
My favorite festival are Tihar. And your?
My favorite festival is Holi.
Oh,
Are you vegetarian or non-vegetarian, ma'am?
I'm a non-vegetarian.
How often do you eat meat?
And you? I eat meat twice a week. And you?
I am non-vegetarian, ma'am. I eat meat twice a week.
Mm. Have you had your breakfast?
Who is your... Yes, ma'am. I have had my breakfast. Who is your favorite singer, ma'am?
My favorite singer is John Samling Rai. And yours?
My favorite singer is Pashupati Sharma.
Oh,
What day is your birthday, ma'am?
my birthday on November 8. And your?
What day is your birthday? My birthday is Friday. What do you do, ma'am?
I do not. I do. I'm के भन्ने?
तपाईँ के गर्नुहुन्छ?
I do nothing. Nothing.
Oh, are you married?
And you?
I am job holder.
Yes, I'm married.
How many children do you have, ma'am?
I have one children.
What does your husband do, ma'am?
My husband is now abroad.
Which country he is work, ma'am?
He is working now Canada.
What is your academic qualification, ma'am?
My academic qualification is 12 pass. And your?
My academic qualifications SLC passed. What time do you wake up, ma'am?
I usually wake up at 6 o'clock. And you?
I usually wake up 5 o'clock, ma'am. 5 o'clock. Do you celebrate Dasai?
Yes, I celebrate Dashain. And you?
Yes, ma'am. I also celebrate Dasai. Which is your favorite place, ma'am?
My favorite place is Pokhara. And your?
Oh, my favorite place also is Pokhara. Have you visited Pokhara?
Yes, I have visited Pokhara.
What is your favorite food, ma'am?
My favorite food is momo. And your?
My favorite food is Nepali food. Where are you from, ma'am?
I'm from Gorkha. And you?
Sorry, where are you from?
I'm from Gorkha.
Gorkha.
Yes.
From Lumbini. Okay, ma'am. Nice to meet you.
Okay, nice to meet you. Have a nice day.
Thank you. I think, sir, we are give other friends opportunity.
ल ठिकै छ। कन्भर्सेसनलाई हामीले आज प्र्याक्टिस पनि गऱ्यौँ होमवर्कको अन्तर्गत। हजुरहरूले तयारी गरेर पनि आउनु होला, नोटमा पनि सार्नु होला, केही छैन। यसलाई फेरि पनि हामी प्र्याक्टिस गरौँला। आज हामी अन्त्यमा केही वर्डहरू छ, प्रोनाउन्सिएसन रुल। भोलिदेखि हामी स्पेलिङ रुल्समा जानुपर्ने भएकोले सरसर्ती यसमा हामीले सिक्नै पर्ने कुराहरू, जस्तो यसको उच्चारण, जस्तो एनको पछाडि जी छ भने एनजी ङ हुन्छ। हिजो हामीले योभन्दा अघिल्लो क्लासमा we had already discussed this things and here today अब यसको उच्चारण एस फर स हुने गर्दछ। ओके, एस फर स, एस फर स हुने गर्दछ। अब यस पनि अस्वाभाविक उच्चारण हुने लेटरमा पर्दछ। यस पनि अस्वाभाविक उच्चारण हुने लेटरमा पर्छ, किनकि यसको उच्चारण एउटा स हुने गर्छ। जस्तो HOUSE house घर, MISS miss means गुमाउनु। त्यसरी यसको पछि HUS आएमा स, जस्तो BUSS bush, SUN sun, MISSION mission. त्यस्तै ES for ज, is has was organize हुँदा एस फर ज हुन सक्छ। त्यसरी शब्दको अन्त्यमा बडग भदल मनङ यवर आएमा ज हुन्छ, पटक फथा आएमा स हुन्छ। यो पनि हामीले लगभग छलफल गरिसक्यौँ। त्यसै गरी शब्दको अन्त्यमा च स ज आएमा इज हुने गर्छ, त्यसको पछाडि एस इएस लागेमा, जस्तो teach teaches, horse horses, bus buses, bridge bridges. त्यसरी एउटा अर्को एस्पिरेसन नियम छ यहाँ, शब्दको सुरुमा पटक आएमा फटक हुन्छ भनिएको छ। ल, यो पनि हजुरहरूलाई पिडिएफ एभाइलेबल छ, त्यसमा यो कुराहरू सबै छ। जस्तो पिएन पेन नभएर पिएन फेन हुने गर्छ, फेन भनेको कलम। पिओटी पट नभएर पिओटी फट भाँडो। पिआरआरओटी प्यारोट नभएर फ्यारोट सुगा। टिएन टेन नभएर ठेन, ट फर ठ भयो। TIGER tiger, TABLE table, CAN can, CAT cat नभएर सिएटी ख्याट हुनुको कारण के भयो? सिए ख्या भयो है, सिए ख्या किन भयो? सुरुमा यदि क साउन्ड छ भने त्यो ख्या हुन्छ। जस्तो क्युयुए के हुन्छ होला? क्युयुए फा भयो।
5,
त्यसरी क्युयु के हुन्छ?
3, 3,
खु हुन्छ, क्युइएन क्विन, क नभएर ख भयो। मतलब सुरुमा यदि पटक शब्दको सुरुमा पटक उच्चारण भएमा फ छ ख गर्न पर्यो सुरुमा मात्रै है त। यो पनि प्रोनाउन्सिएसन रुलमा। अर्को अब हामीले यसको पछाडि टिआइओ आएमा च हुन्छ, जस्तो क्वेसन, कम्बसन, जलन।
7,
टीको पछाडि युए अथवा युआरई आएमा च हुन्छ, जस्तो म्युचुअल पारस्परिक भन्दा म्युचुअल, म्याचुअर भनेको परिपक्व, सिग्नेचर भनेको हस्ताक्षर, नेचर भनेको प्रकृति स्वभाव, फ्युचर भनेको भविष्य। किन च भयो भन्दा टी पछि युए अथवा युआरई आएमा च हुन्छ। यसलाई पनि अध्ययन गर्नु होला हजुरहरूले। त्यसरी टीको पछि आइओ आएमा स हुन्छ, आइई आएमा पनि स हुन्छ, आइए आएमा पनि स हुन्छ है। यो रुललाई पनि एकदम हामीले सम्झिनै पर्ने रुल। कस्तो अवस्थामा स हुँदो रहेछ त?
9,
जस्तो एनएटिआइओएन टिआइओ स भयो, टिआइओ स नेसन राष्ट्र। जस्तो राष्ट्र भनेको देश अथवा जनता, राष्ट्र भनेको जनतालाई पनि राष्ट्र भन्छ। एमइएनटिआइओएन मेन्सन, टिआइओ स भयो, यो टीको पछाडि आइओ आएमा स भनेको छ। एटिटिएनटिआइओएन अटेन्सन, यो टिआइओ स हुन्छ है।
Tension.
टिआइओ स थाहा पाएपछि अब हामीले यो वर्डहरू उच्चारण गर्न गाह्रो भएन है। टिआइओ स। एसआइटियुए टिआइओएन सिचुएसन, टिआइओ स, टीको पछि आइओ आयो नि त, टीको पछाडि आइई आयो भने पनि स हुन्छ। ओके, पिएटिआइएनटी पेसेन्ट, टिआइई स।
7,
आइएनआइटिआइएल इनिसियल भनेको सुरुवात, टिआइए स भयो। यसरी टीको पछि आइओ आइई आइए आएमा स उच्चारण हुन्छ। यसलाई मजासँग हजुरहरूले आफैले अध्ययन गर्न सक्नुहुन्छ। ब्राकेटभित्र लेखिदिएको छ, अध्ययन गर्नलाई नोटमा सारेर पढ्नलाई त्यति गाह्रो छैन। टीको पछाडि एच आएमा थ अथवा द हुन्छ, जस्तो बिएटिएच बाथ हुन्छ भने डब्लुआइटिएच विथ हुन्छ है।
8,
बाथ भनेको स्नान, टेक अ बाथ भन्छौँ नि हामी, विथसँग। र अब अन्तिम नम्बर 7 मा एक्सको उच्चारण सातवटा हो नि होइन र, अस्वाभाविक उच्चारण हुने सातवटा, हामीले छवटा सक्यौँ। अब सातौँ नम्बरमा एक्सको उच्चारण, शब्दको सुरुमा वा अन्त्यमा एक्स आएमा यो आधा क र स उच्चारण, जस्तो एक्सआरएवाई एक्सरे, बिओएक्स बक्स बाकस हुन्छ। एमआइएस मिक्स मिसाउनु। त्यस्तै शब्दको बिचमा एक्स प्लस ए आएमा आधा ग र ज हुन्छ, जस्तो इएक्सएएम इक्जाम भयो। इएक्सएजिजिइआरएटी एक्जजरेट, बढाइ चढाइ गर्नु।
Exaggerate, exaggerate, exaggerate.
अब खासमा यति नै हो। अब तर पनि हामीले यो स्पेलिङ रुल्स अब 7वटा त सकिसक्यो है, 7वटा एक्सको उच्चारण भएपछि 7वटा सकियो। अब यसलाई हामीले 8 नम्बर नभनेर डीको उच्चारणमा अलिकति हामी ख्याल गर्न सक्छौँ। डीको उच्चारण बडग भदल मनङ य र ज छ र त्यो पछि डिइडी छ भने ड हुन्छ। जस्तो बेग्ड, भिख माग्यो, अनुरोध गर्यो, सिएलएलइडी कल्ड, बोलायो, ल साउन्ड आयो। पटक फथ पछि डिइडी आयो भने ट हुने गर्दछ।
What,
Walk walked, watch watched, work worked.
what, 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 what,
ट ड पछि आयो भने इड उच्चारण हुने गर्छ। हेर्नुहोस् है, यसलाई हामीले के कसरी बुझ्नु पर्यो भने यसलाई मैले बोर्डमै हजुरहरूलाई लेखेर थोरै क्लियर गरेँ। यो भनेको के? बडग भदल मनङ, बडग भदल मनङ य र र ज पछि डिइडी लाग्यो भने, विशेष गरेर रेगुलर भर्ब्समा है, रेगुलर भर्ब्समा यदि बडग भदल मनङ य र छ र भर्ब 2 वा भर्ब 3 बनाउँदा सामान्यतया डिइडी लाग्ने गर्छ हो। यस्तो अवस्थामा भर्ब 2 बनाउँदा यदि हामीले डी अथवा इडी, भर्ब 2 मात्र होइन भर्ब 3 पनि बनाउँदा डी अथवा इडी लागेमा, ओके, यस्तो अवस्थामा ड हुन सक्छ। कस्तो अवस्थामा ड हुन सक्छ ल?
V1बाट मेन भर्बबाट V2 र V3 बनाउनु।
वानबाट हामीले टू बनाउनु पर्यो भने डिइडी थप्छौँ हो, डिइडी थप्छौँ, डी अथवा इडी थपिन्छ अथवा इडी थपिन्छ भनौँ न, डी पनि हुनसक्छ अन्त्यमा ई आएको छ भने, अन्यथा हामीले इडी थप्ने गर्छौँ। जस्तो हामीले बिइजी बेग भन्छौँ, बिइजी बेग भनेको माग्नु, अब बिजिजिइडी बेग्ड, बिजिजिइडी बेग्ड हुने गर्छ। ल यो जी भनेको के हो खास? ग हो नि। ओके, यो ग आयो भने if there is ग साउन्ड, अब यसमा बिजी बेगमा इडी लाग्यो हो, डी र इडीमा के लाग्यो?
B E D.
verb 2 भयो भने यस्तो अवस्थामा यो इडी भनेको ड हुन्छ, किनकि बिजी अन्त्यमा ग साउन्ड छ भने इडी फर ड हुन्छ है। त्यस्तै सिएलएल खल, सिएलएल खल अन्त्यमा कुन साउन्ड छ यहाँ?
ल।
साउन्ड छ नि हैन, ल साउन्ड। बडग भदल मनङ यवर। ल हजुरले पिन गर्नुलाई एकैछिन हामी 5 मिनट बढीमा सर्टमा यसलाई हजुरहरूले बायाँतर्फ सार्नु होला if you are new, अनि यसलाई लङ प्रेस गरेर पिन गर्नु होला है त। ल भिडियोलाई एकैछिन पिन गर्नु होला। अर्थात् कुन कुन लेटर्स भएमा ड गर्ने त, कुन कुन लेटर्स भएमा अन्त्यमा, कुन कुन साउन्ड भएमा अन्तिम साउन्ड, जस्तो बिजी बेगमा अन्तिम साउन्ड ग हो, अन्तिम साउन्ड्समा भर पर्छ। जस्तो अन्त्यमा बिजी बेग छ भने बिजिजिइडी बेग्ड ड भयो। जस्तो सिएलएल खल छ भने अन्त्यमा ल साउन्ड छ भने पनि सिएलएलइडी
Called.
सिएलएलइडी कल्ड हुन्छ, ड नै भयो नि। अर्थात् डिइडी ड हुने अवस्था कस्तो अवस्थामा रहेछ? यदि अन्त्यमा ब ड ग भ द ल म न ङ, त्यसरी य व र ज भन्छ, य व र ज आयो भने यसपछि डी अथवा इडी आयो भने यो के, सरी डी अथवा इडी लाग्यो भने के हुँदो रहेछ? यो चाहिँ ड हुँदो रहेछ। बडग भदल मनङ यव र, बडग भदल मनङ यव र र ज आएमा यदि अन्त्यमा डिइडी आयो भने यो के हुँदो रहेछ? के हुँदो रहेछ? ड हुँदो रहेछ हैन, ड हुँदो रहेछ।
D.
तर जस्तो बिजी बेग अन्त्यमा ग आयो नि हैन र, बिजिजिइडी बेग्ड भयो, यहाँ पनि बिजिजिइडी ड नै भयो। त्यस्तै सिएलएल खल अन्त्यमा ल आयो नि हैन र, या this is ल here, सिएलएलइडी कल्ड, ड, सिएलएलइडी कल्ड, ड साउन्ड।
Hard. Hard. The.
त्यो मात्रै होइन, अन्त्यमा यो ग र ल साउन्ड मात्रै होइन, अन्तिमको अक्षर, अन्तिमको लेटरले कुन साउन्ड बनाउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। Yeah this is important what the final letter or what the letter at last make the sound, makes the sound. What sound the letter at the end makes, यसमा निर्भर हुन्छ। जस्तो बिजी बेग अन्त्यमा ग साउन्ड भएकोले इडी फर ड भयो, सिएलएल कल ल साउन्ड भएकोले सिएलएलइडी कल्ड भयो, बडग भदल मनङ यवर ज छ र त्यसको पछाडि प्लस डिइडी, डी अथवा इडी आयो भने त्यो डिइडी भनेको के हुँदो रहेछ? डिइडी डमा जाँदो रहेछ।
D.
त्यसै गरी हामीले अरू पनि त छ नि वर्डहरू, जस्तो डब्लुएएल के के हुन्छ?
Work.
Walk, walk means हिँड्नु है, डब्लुएलके वाक भनेको हिँड्नु।
In.
त्यसरी अरू डब्लुएटिसिएच
See, watch.
What?
Watch means हेर्नु होइन। जस्तो डब्लुआरके
Work.
Work भनेको काम गर्नु, यहाँ क आयो च, फेरि पनि क आएको छ।
काम गर्नु। काम गर्नु।
पचक फथ भन्ने नियम छ एउटा, यदि डिइडी बराबर ट हुने गर्छ तर के हुनु पर्यो? प ट क फ थ साउन्ड छ र यसको पछाडि डी छ वा इडी छ भने अब यो ड नभइकन के हुन्छ? टमा जान्छ।
श।
पचक फथ छ भने, पचक फथ छ भने डिइडी लागेर भब 2 वा भब 3 बनाइयो भने यो डिइडी को उच्चारण ड नभइकन
पचक। ट।
ट हुन्छ। यो पनि प्रोनाउन्सिएसन रुलमा हामीले सम्झिनु पर्ने कुरा। Verb 2 and verb 3, to make verb 2 and verb 3, especially in regular verbs when we add d or ed to make verb 2 or verb 3, verb 2 र verb 3 बनाउँदा ded थपेर, d अथवा ed थपेर verb 2 वा verb 3 बनाइन्छ भने त्यो ded को उच्चारण ड पनि हुन सक्छ, ded को उच्चारण के पनि हुन सक्दो रहेछ? ट पनि हुन सक्छ। अर्को इड पनि हुन्छ है, इड पनि हुन्छ। फेरि तिनवटा छ यसको नियम, थ्री रुल्स। अहिले हामी दोस्रोमा छौँ। इड पनि हुन्छ, कि त ड हुन्छ, कि त ट हुन्छ, कि त इड हुन्छ। इड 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 हुने अवस्था पनि छ। जस्तो डब्लुएलकेडी,
Walk.
यो के हुन्छ?
Walked.
डब्लुएलकेडी वाक्ड भन्ने कि वाक्ड?
Walk.
Walk.
Walked भन्छ यसलाई, वाक्ड होइन। डब्लुएलकेडी Walk.
Walk.
Walked.
डब्लुएटिसिएच watch भनेको हेर्नु, डब्लुएटिसिएचइडी
Watch.
What?
watch, watched,
Watched.
Watch.
watched.
Watch.
WRK work हुन्छ भने डब्लुआरकेडी
Walk.
Work.
Walked, walked, Walked,
Walk.
Walk.
Walked भन्ने हो। ट, यो नेपाली ट जस्तो हुँदैन, टौवा ट भने जस्तो टपरी ट जस्तो ट हुन मा जान्छ। वाक्ड, वाच्ड, Walked.
Walked.
Verb थ्रीमा पनि त्यही हो, डब्लुएलकेडी वाक्ड, डब्लुएटिसिएचइडी
Watch.
Watched, WRKD
Walk.
walked, walked. हो, I worked hard, he has worked hard. यसरी डिइडी ट ठ ठ हुँदो रहेछ, तर प च क फ थ आउनु पर्यो। जस्तो एलइएफटी लेफ्ट, जस्तो अब एलएफटी त त्यो भएन, इडी आउनु पर्यो। प च क फ थ आयो भने डिइडी ट हुँदो रहेछ। र अर्को कस्तो अवस्थामा इड हुन्छ होला? ल नेक्स्ट 3 नम्बरमा जाउँ न। ल 3 नम्बरमा के होला? यदि वर्डको अन्त्यमा के आयो भने, जस्तो 3 नम्बर केही वर्ड, जस्तो डब्लुएएनटी वान्टको कुरा गरौँ न। ल डब्लुएएनटी वान्ट भनेको चाहनु, अन्त्यमा ट आयो नि होइन र?
Yes.
हो, डब्लुएएनटी वान्ट ट आयो, अर्थात् मतलब कस्तो अवस्थामा ट र ड साउन्ड आएमा, यदि अन्त्यमा यो डी इडी is D र इडी को इड हुन सक्छ। सुरुमा ड, नम्बर वानमा ड, नम्बर टूमा के हो ट, नम्बर थ्रीमा डिइडी को उच्चारण इड हुन सक्छ। तर के हुनु पर्यो? के हुनु पर्यो? ट हुनु पर्यो वा ड साउन्ड हुनु पर्यो र त्यसको पछाडि के हुनु पर्यो? डी अथवा इडी लाग्यो भने अब यो के हुन्छ? इडमा जान्छ। जस्तो WANT want, okay, WANT want भनेको चाहनु, यो ट साउन्ड छ यहाँ हो। यस्तो अवस्थामा वान्टको पछाडि WANTED के हुन्छ होला अब?
Wanted.
Wanted भन्ने कि वान्टेड?
Wanted.
Wanted भन्ने इडमा जान्छ, डिइडी इडमा
E T.
हाम्रोमा वान्टेड।
जान्छ। भर्ब थ्रीमा पनि WANTT WAN
Ted.
wanted, WNTD wanted.
It.
जस्तो घाइतेलाई WOUNDED wounded. जस्तो LAND land भन्छ नि, ल्यान्ड भनेको अवतरण गर्नु, प्लेनले ल्यान्ड गर्यो भन्छौँ नि हामीले, यहाँ ड आयो। ओके, अन्त्यमा ट ड साउन्ड आउने बित्तिकै टड पछि टड साउन्ड पछि यो टड भनेको साउन्ड बुझ्नु पर्यो हामीले, डिइडी थपेमा त्यो इड हुन्छ भन्ने बुझ्नु पर्यो। LAND land, Land भनेको अवतरण गर्नु, झार्नु।
Land.
LANDED के हुन्छ होला? ED for what?
Land. Landed.
Landed, या इडमा जान्छ यो।
Land.
यसरी डिइडी के हुन सक्दो रहेछ? ड पनि हुन सक्दो रहेछ। डिइडी के पनि हुन सक्दो रहेछ? ट पनि हुन सक्दो रहेछ है, पचक फत छ भने ट।
Top.
डिइडी के हुन सक्दो रहेछ? इड हुन सक्दो रहेछ। जस्तो हामीले यहाँ केही एक्जाम्पल्स लेख्यौँ है, यसमा हामीले इडी फर इड भएको छ। सो हामीले भर्ब टू र भर्ब थ्री बनाउँदा जुन हैन डी अथवा इडी थपेर भर्ब टू भर्ब थ्री बनाउँछौँ, यसको डी अथवा इडीको उच्चारण ड पनि हुन सक्दो रहेछ, ट पनि हुन सक्दो रहेछ र अर्को इड पनि हुन सक्दो रहेछ। त्यसरी भर्ब फोर बनाउँदा एसइएस थप्ने गर्छौँ हामीले। एसइएसको उच्चारण पनि ज पनि हुने गर्छ, स पनि हुने गर्छ, अर्को के गर्ने हुने गर्दछ? इज हुने गर्छ। त्यस कारणले विशेष गरेर हामीले यहाँ के बुझ्नु पर्यो भन्दा एस र इएस थपेर भर्ब फाइभ बनाइन्छ। जो एस इएस थपेर के गराइन्छ? भर्ब फाइभ बनाइन्छ भने यो एस इएस को उच्चारण के हुन सक्छ? ज हुन सक्छ, ट हुन सक्छ र इज हुन सक्छ हो
T. T. J. H.
है। जस्तो बडग भदल मनङ्ग यवर र भदल साउन्ड छ भने ज हुन्छ, पटक फथ छ भने स हुन्छ, पटक फथ प्लस एसइएस भयो भने। त्यसरी च च स ज साउन्ड छ भने एसइएस लाग्यो भने इज हुन्छ, च स ज। पटक बडग भदल मनङ्ग यवर र भवल साउन्ड छ भने एसइएस फर ज, पटक फथ छ भने एसइएस फर स, च स ज साउन्ड छ भने एसइएस फर is भए जस्तै अब डी र इडी लागेर के बन्छ? भर्ब टू वा भर्ब थ्री भन्छ है। यसलाई हामीले ख्याल गर्नुपर्ने कुरा, किनभने हामी अब आज प्रोनाउन्सिएसन रुलको लगभग अन्त्यमा छौँ, अलिकति लामो पनि गयो, केही छैन। डिइडी लागेर भर्ब टू भर्ब थ्री बन्छ रेगुलर भर्बमा। यस्तो अवस्थामा डिइडी को उच्चारण के हुँदो रहेछ? ड हुन सक्दो रहेछ, ट हुन सक्दो रहेछ र अर्को इड हुन सक्दो रहेछ। ओके, एसइएसको त हामीले अगाडि नै पढिसक्यौँ, अगाडि पनि आयो, यही प्रोनाउन्सिएसन रुलमै छ। कस्तो अवस्थामा ज, कस्तो अवस्थामा स, कस्तो अवस्थामा इज हुन्छ भनेर हामीले त्योभन्दा अगाडि नै आइसकेको छ। आज हामीले भर्ब टू र भर्ब थ्री बनाउँदा जुन डिइडी थपिन्छ नि, योबाट कसरी यसको उच्चारण के हुन्छ भन्ने विषयमा पनि हामीले यहाँ चर्चा गऱ्यौँ। ओके, ल यसलाई नै हो मैले हजुरलाई क्लियर गर्न खोजेको, इक्जाम्पल्स दिएर यो हजुरलाई अलिकति बुझ्न गाह्रो हुनसक्छ। सो यो बुझ्नकै लागि यहाँ डी को उच्चारण भनेको छ हेर्नुहोस् है, डी अथवा इडी को उच्चारण हो है, डी डिइडी भएर पनि आउन सक्छ। डी को उच्चारण यहाँ भनेपछि बडग भदल मनङ यवर र ज छ भने डिइडी लागेमा ड हुन्छ। अहिले हामीले जो क्लियर गऱ्यौँ यहाँ बोर्डमा लेखेर, यो कुरा यहाँ हजुरहरूको नोटमा पनि छ, यसलाई पनि हजुरहरूले कपीमा सार्नु होला। एवर र जको पछि डिइडी लागेमा ड हुन्छ।
यो भनेको नेपालीमा लेखेको भनेको उच्चारण हो। जस्तो ब साउन्ड बीबाट हुन्छ, डीबाट ड साउन्ड, जीबाट ग, बिएच र भीबाट भ, हैन, टिएचईबाट द हुनसक्छ अथवा डीबाट the, L for ल, एम फर म, एन फर न, एनजी ङ, Y A, W for O, R for र, जे फर ज, यो त थाहा छ त हामीलाई। हो, यस्तो लेटरले यो साउन्ड बनाउँछ र त्यसको पछाडि डिइडी लाग्यो भने ड हुन्छ। त्यस्तै पी फर प, सिएच फर च हुन्छ, के फर क, सी फर क, क्यू फर क, होइन, एफ पिएच फ, टिएच फर थ हुन्छ। हो, यस्ता लेटर्सको पछाडि डिइडी लाग्यो भने ट हुन्छ। यो वाकबाट वाक्स, वाचबाट वाच भएन र यही लेखिदिएको छ ट ड। अब हजुरहरूलाई यो ट ड भने के हो, यो हामीलाई नझुकिनको लागि मैले यो हजुरहरूलाई फोकस गर्ने कारण यो हो। जस्तो टी ट ड भनेको टीबाट ट साउन्ड हुन्छ, डीबाट ड साउन्ड। अन्त्यमा टिडी आएको वर्ड छ र टी फर ट र डी फर ड भएको छ भने त्यो टी र डी पछि भनौँ न डिइडी लाग्यो भने त्यो इड हुन्छ। जस्तो डब्लुएएनटी वान्टको वान्टेड भयो है। लास्टमा अन्तिम रुल हाम्रो 9 नम्बरमा छ, टिएचई the for the पनि हुन्छ, दी पनि हुन्छ। भावलबाट सुरु भएको शब्दको अगाडि टिएचईको उच्चारण दी हुन्छ। जस्तो the aeroplane, यहाँ भावलबाट सुरु भयो। The old man, O vowel भयो, ओल्ड म्यान। कन्सोनेन्टबाट सुरु भएको शब्दको अगाडि टिएचईको उच्चारण द हुन्छ, the cow, the man. ल, the end. Pronunciation rule आज हामी यति नै राखौँ। भोलि हामी यसलाई हजुरहरूले पनि अध्ययन गर्नुहोला। भोलि हामी स्पेलिङ रुल्स,
स्पेलिङ।
स्पेलिङ रुल्समा पनि यस्तै यस्तै छ। अब यसमा हजुरहरूले आफूले अध्ययन गर्नुभयो भने बाँकी प्रोनाउन्सिएसनमा खासै समस्या नहोला, अब रिडिङमा त्यति समस्या नहोला। ल, सो मच, आज हामी यति गरौँ है त। हस्, समयको पनि धेरै च्याप्यौँ, कतिपय काममा जानुपर्ने होला।
ओके। अब
अब सकेसम्म निर्धारित समयमा सक्ने प्रयास गरौँला, 8:30मा।
सर, मेरो एउटा सुझाव छ कि होमवर्क पनि अलिक कम दिनु अनि होमवर्क जस्तै रिपिट हुँदो क्वेसन छ नि, त्यसलाई नदिनु के, नयाँ नयाँ क्वेसनहरू दिनु।
हजुर भन्नुहोस् त। ठिक छ, ठिक छ। अहिले
ए सर, म चाहिँ अहिले अरू चाहिँ मलाई चाहिँ यो रेकर्डेड भिडियो पठाइदिनु होला है।
हस् सर, अब सकियो सर, हामी सबै सक्छौँ। भिडियो आउँछ सर, ग्रुपमा आउँछ,
हजुर,
ग्रुपमा हजुरहरूले at least.
Thank you so much. धेरै राम्रो टपिक रहेछ सर, धेरै खुसी लाग्यो।
हस्, thank you sir, thank you so much.
Thank you sir.
हस्, ल, okay,
Sir. Thank you, sir. Have a nice day.
हस्।